र अहिले हामीसँग हुनुहुन्छ नेपाल टिमका प्रशिक्षक। सर, कस्तो रह्यो आजको म्याच?
आजको गेम अब रिजल्ट वाइज चाहिँ अलिकति हामी गाह्रै भएको हो, तर जुन अस्तिदेखि हामीले काम गरेर खोजिरहेको थियौँ त्यो अनुसारको गेम चाहिँ केही हदसम्ममा आजको चाहिँ हाम्रो प्लेयरहरूले खेलिदियो होइन।
अर्को 15:40 1। 15:40 1।
ब्याड लक हाम्रो अब सर्ट सेट पिसेसहरूमा चाहिँ जस्तै अब हामीले कन्सिड कस्तो खालको गोल गऱ्यौँ भने तपाईँको फ्री किक, कर्नरहरू, सेट पिसेसहरूमा अलिकति हामी चाहिँ सुरुमै डाउन होइन, स्टार्टिङको विदिन 5 मिनटै हामीले चाहिँ माइनस भएको हुँदाखेरि चाहिँ अलिकति गाह्रो भयो सुरुमा।
म यहाँ म्याच कन्फरेन्समा छु।
त्यही पनि हामीले एक प्रकारले लय पक्रेको थियौँ, राम्रो भइरहेको थियो। तर फेरि सेकेन्ड गोल भइसकेपछि त्यही फ्री किक, अब तपाईँको त्यो सेट पिसेसहरूमा चाहिँ हामीले राम्रो तरिकाले चाहिँ नेगेटिभली सेभ गर्न सकेनौँ, त्यसले गर्दा अलिकति हारी भयो। ओभरअल गेममा चाहिँ रिजल्ट वाइज चाहिँ not good, but still अब एउटा एएफसीको लागि तयारी गरेको टिम होइन, देशको टिमसित आज हामीले यतिको गेम खेलेर एक प्रकारले अब रिजल्ट चाहिँ हामीले सोच हाम्रै होम टाउनमा हाम्रै देशमा हुँदाखेरि चाहिँ राम्रो तरिकाले दिने भन्ने कुरा थियो, तर त्यति सजिलो नहुँदो रहेछ, किनकि त्यसको लागि प्रपर प्लानहरू गरेर अलिकति जुन तरिकाले मैले अरू टिमहरूको गेमहरू हेरेँ र हाम्रोमा हेर्दाखेरिको कुराहरूमा चाहिँ अलिकति टाइम लाग्छ होइन। पोटेन्सियल छ हाम्रो प्लेयरहरू सबै राम्रो छ, तर अलिकति राम्रो तरिकाले टाइम र हामीले चाहिँ होमवर्क गरेर गर्दाखेरि चाहिँ हामी पनि केही छुइनँ पछि छुइनौँ है भन्ने चाहिँ हामीलाई लागिरहेको छ। आजको गेमले चाहिँ मलाई केही हदसम्म त्यो तरिकाको चाहिँ कुराको चाहिँ साइड देखियो भनौँ न, त्यसमा चाहिँ म त्यति साह्रो नेगेटिभ छुइनँ। आज चाहिँ दुईवटा म्याचभन्दा हामीले बल पोजिसनदेखि लिएर तपाईँको धेरै कुराहरूमा काम गऱ्यौँ। फ्री माइन्डले खेल्दाखेरि केही हदसम्ममा राम्रो भयो। रिजल्ट त अब अभियसली अब बङ्गलादेश एउटा स्ट्रङ टिम हो होइन, स्ट्रङ क्यान्डिडेट हो, त्यस कारणले अलिकति गाह्रो चाहिँ भयो हामीलाई। यो मेन नेपालको टिममा मैले देख्दाखेरिको चाहिँ तपाईँले भन्नुभएको जस्तै फिनिसिङ लाइनमा हामीले चाहिँ लङ रेन्जको फिनिसिङहरूमा हामीलाई गाह्रो भइरहेछ। अहिले हेर्नु न, अब हामीले त्यो बलमा हामीले जुन तरिकाले हाम्रो प्लेयरहरूले लङ रेन्जको सुटिङ हान्नै सकिरहेको छैन, त्यो एकदमै प्रब्लम छ। त्यसमा हामीले काम पनि गऱ्यौँ, तर मलाई जहाँसम्म लाग्छ कि अलिकति टाइम पनि हाम्रो सर्ट भइदियो प्रिपरेसनको लागि। त्यो चाहिँ अलिकति लामो टाइमसम्म र हामीले मजाले प्लानिङ गरेर जानु पर्दाखेरिको कुरामा चाहिँ हाम्रो धेरै राम्रो हुन्थ्यो। तर केही हदसम्म तपाईँले भन्नुभयो जस्तै फिनिसिङ थर्डमा चाहिँ अलिकति काम गर्नुपर्ने हामीले देखिन्छ, अझै लङ रेन्जमा होइन, वान टूहरूमादेखि लिएर त्यो त केही हदसम्म वान टूहरू चाहिँ राम्रो भएको छ, तर फिनिसिङ लङ रेन्जहरूकोमा चाहिँ पाएको बल पनि कति बलहरू चाहिँ हामीले रेन्जमा हाल्नु सकिरहेको छैनौँ, टार्गेट लिनु सकिरहेको छैनौँ, त्यो चाहिँ प्रब्लम देखिरहेको छ। अब भोलिको दिनमा गएर त्यो कुराहरूमा चाहिँ हामीले फोकस गरेर फिनिसिङ थर्डमा चाहिँ काम गर्नुपर्छ।
कोच, पहिलो दिनमा बलको समस्या एउटा प्रश्न अर्को अनि त्यसपछि आज बङ्गलादेशले आफ्नो जुन चाहिँ सेट पिसेस थियो त्यसलाई नखेलाइकन बेन्चमा रहेका खेलाडीलाई चाहिँ सुरुवातमा खेलाएको थियो र हाम्रो पनि दुईजना चेन्जेस थियो।
तेस्रो दिनमा समस्या हुनाले
नेपालको चेन्जेसले पनि काम गरेन र बङ्गलादेशले बेन्चको खेलाडीलाई खेलाउँदै गर्दा पनि हामी निकै कमजोर देख्यौँ नि, यसमा कसको कमजोरी रह्यो आज?
अलिकति तपाईँले सेट पिसेस भन्नाले सेटमा चाहिँ कुरा हुँदाखेरिको कुरामा हामी कमजोरी रहेको चाहिँ मैले देख्दिनँ। फर्स्ट हाफमा चाहिँ हाम्रो सुपर खेलेको, सेकेन्ड हाफ पनि राम्रो खेलेको। तपाईँको गोल कन्सिड कसरी भयो भन्दाखेरि चाहिँ मैले मेरो बुझाइमा चाहिँ तपाईँको सेट पिसेसमा कर्नर र फ्री किकबाट हामीले गोल खायौँ। हामीले सेट हुनुभन्दा केही टाइम अगाडि नै 3-3.5 मिनटमा हामीले गोल खायौँ। त्यो कुराले पनि हाम्रो नानीहरूले, हाम्रो प्लेयरहरूले चाहिँ त्यसलाई चाहिँ मेन्टली आफ्नो तरिकाले चाहिँ कन्ट्रोल गरेर पहिलाको जस्तो दुईवटा प्रिभियस म्याचभन्दा आज चाहिँ धेरै राम्रो खेलेर आफ्नो तरिकाले सेटमा बसेको। र तपाईँले के पनि देख्नुभयो होला भन्दा उहाँले जुन तरिकाले इजिली लिनुभएको थियो नेपाललाई चाहिँ अरूलाई जस्तै धेरै गोल हान्छु भन्ने सोचेर चाहिँ उहाँले चाहिँ केही प्लेयरहरू चाहिँ सब गर्नु के अरे रेस्ट राख्नु भएको थियो फाइनलको लागि। फेरि कन्टिन्यू तपाईँले ब्याक टु ब्याक त्यो प्लेयरहरू पनि चेन्ज गरेको पनि देख्नुभयो। त्यो हुँदाखेरि पनि हामीले होइन ब्लक गर्न सकेको थियौँ, हामीले रोक्न सकेको थियौँ र चान्सेस पनि क्रिएट गर्न सकेको थियौँ। त्यस कारण यो कुराले चाहिँ के बुझ्छ भन्दा हाम्रो टिमहरू पनि कमी छैन है, हामी पनि प्रिपेयर छौँ। भोलिको दिनमा गएर राम्रो तरिकाले चल्दाखेरि र राम्रो तरिकाले गर्दाखेरि धेरै राम्रो गर्न सक्छौँ है भन्ने कुरा चाहिँ मेरो बुझाइ चाहिँ त्यस्तो छ।
भनेको
कुरै छैन नि, उहाँले किन चान्स दिनुहुन्छ र हामीलाई?
किनकि फाइनलमा त नेपाल पुगेको भए सहज थियो अझ इन्डियाभन्दा, र गोल डिफेन्सको आधारमा जानलाई पनि सहज थियो नि।
सहज त हामीले पनि भुटानलाई सजिलो तरिकाले लिएको थियौँ, अरूले पनि लिएको थियो नि त, तर त्यति सजिलो त उहाँले पनि सहज लिनुभयो। त्यही भएर त फर्स्ट प्लेइङको केही प्लेयरहरू चेन्ज गर्नु भएन र पछाडि उहाँलाई गाह्रो भइसकेपछि रिजल्ट चाहिँ अलिकति निकाल्नै पर्छ है, स्कोर लाइन चाहिँ अलिकति हाई गर्नुपर्छ है भनेर उहाँले डोमिनेट गर्नु खोज्दाखेरि झन्डैले उहाँहरूलाई पनि गाह्रो हुनु, टिमलाई पनि गाह्रो हो। त्यही भएर ब्याक टु ब्याक उहाँहरूले चाहिँ फर्स्ट सेटको प्लेयरहरू चेन्ज गर्नुभयो।
यसको मतलब के भन्दाखेरि आज हाम्रो बहिनीहरूले धेरै राम्रो खेल्यो भनेर बुझ्छु। स्कोर लाइन हो, सेट पिसेस भनेको पेनाल्टीहरू पनि कति बेला मिस हुन्छ, फ्री किकहरू हुन्छ होइन, त्यो खालको त्यतातिर म जाँदिनँ। तर तपाईँको पोल एटेम्प र तपाईँको त्यो हेर्दाखेरि अलमोस्ट हामी लगभग लगभग भुटान के अरे हाम्रो बङ्गलादेश र हामीमा केही कमी छैन बल पोजिसन र पोल एटेम्पको कुरामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। म जान्छ होइन, मैदान ठिक छैन भन्नाले पनि अब खेल्छु भनेर अब अगाडि नै सबै प्रिपेयर भइसकेपछि होइन, त्यसको लागि चाहिँ हामी रेडी हुनुपर्छ होइन। जस्तै अस्ति पनि मैले भने तपाईँको बल चाहिँ हामीलाई अलिकति म्याच बल भइदिएको भए चाहिँ कम्फर्टेबल हुन्थ्यो। अनि त्यो म्याचसित चाहिँ अब अलिकति यो ग्राउन्डमा अलिकति टाइट बल भएको हिसाबले तिनीहरूले सुटिङमा, तर पछि गएर हामीले केही हदसम्म त्यो बलहरू ट्राई गर्दाखेरि केही राम्रो चाहिँ भएर गएको थियो। तर ग्राउन्डमा म कमेन्ट गर्न चाहदिनँ।
Press conference, coach, and congratulations for your third win in the tournament.
Cheers, thank you.
How was the match today?
Difficult. Is one thing that you always have to do when you play against a team from Nepal is you got to fight, because they are fighters, very proud people, and we had to match them for effort and commitment, and I thought our girls did that very, very well for the first 15-20 minutes, and then we went off the pace. But I don't think the pitch is the same for both teams, so we can cry and moan about it as much as we like. The truth of the matter is that it's not conducive to play good football, so you've got to adapt to the conditions. So it's a challenge. But I thought the girls rose to the challenge, and the substitutions that I made, which I'd changed the team. I'd had 7 different players in the group, just to sort of relieve a little bit of soreness and tiredness. But overall, I'm happy with the commitment.
Question?
Chance नेपाललाई नै दिएको हो अथवा चाहिँ के हो त्यो अलिकति?
Coach, what you said was today you made a lot of changes in the squad. In the first half, there was a lot of changes. But in the second half, you got in your the usual players. So was it a part of the strategy?
Yeah, it was. I decided to make 7 changes, rest up a few players, but I think most importantly, you always have to rely on your bench. I think it's important to sort of understand that you're only as strong as your bench sometimes, and I just felt I thought we took his foot off the pedal a little bit. But when you got players like Shanti Made, Alpi Actor, Trishna, Monkey, I changed the whole back line. Mamita, I thought it was outstanding. I thought Pratima Mondal was excellent. Shirovi came in and did a really, really good job. So a lot of positives and a lot of learning outcomes today, which, I mean, I think the most important thing is what I came here for, and the reason why I've taken this team, I wanted it to basically find out a few learning outcomes in terms of players, are they going to be good enough to step up? And I think that would be objective achieved. I've learnt a lot. I've learnt a hell of a lot with regards personnel, players. Anything else moving forwards over the next 2-3 days is a bonus. Now we're just going to keep the girls' feet on the ground.
अब फाइनलमा भारतसँग पनि खेल्दैछ, अब यसअगाडि 2-0ले हराइसक्यो।
Take India, see India in the finals.
It's a bit unfair, isn't it? We've beaten once, now we've got to go and beat them again. No, it is what it is. We'll just go about it the way we always do. We'll be thorough. Possibly maybe have a training session if they allow us to use this field. Both teams I know they do. But I think most importantly, like I said, anything else is a bonus. The girls have done fantastically well. I've been really, really pleased with the commitment and the focus. And hopefully we can finish the job off. But it'll be tough because India have got some good players. They're strong, tall, physical, and it'll be a tough game.